गाइज हामी चाहिँ गाउँ बरेनियाबाट चाहिँ भित्र गाउँ जाँदैछौँ। अगाडि हेर्नु पुरानो पुरानो घरहरू, गाउँ टाइपको घरहरू छ है। यो बेलुका पराल बालेको त्यो स्मेल चाहिँ एकदम मिठो आउँछ नि त, गाउँतिर बस्नेहरूलाई थाहा हुन्छ यो कुरा। यो चाहिँ मधेसको गाउँमा आउँछ है, पहाडको गाउँमा यस्तो आउँदैन। मधेसको गाउँ हो भने चाहिँ यस्तो स्मेल आउँछ। मेरो पनि मामा घर उतै चाहिँ सुदूर भएको भएर म त्यो स्मेललाई फिल गर्न सक्छु क्या। त्यही भएर त मैले यस्तो फिल गरिरहनु पाऊँ भनेर यस्तो राम्री बुढी अप्सरा जस्तो बुढी बिहा गरेर त।
सबै
ल गाइस अब यताबाट यहाँ बहिनीलाई सोध्ने,
होइन, हामी कहाँबाट होइन सिधै
यो विश्रामपुर कहाँबाट जाने बहिनी? विश्रामपुर
विश्रामपुर यो।
ओ छतवा होइन चाहिँ। ल यहाँ यसरी चाहिँ बोल्दै बोल्दै हिँड्न पर्छ है। ल गाइस अब म गाउँ पुग्नु लागेको चाहिँ
भोजपुरी बोलिरह्यो भने हिँडेछ अरे क्या,
मैले भोजपुरी हो बोले।
हिँडेछ भनेको त
अँ हा बुढबक कति लबर लबर करे
हिन्दी भन्यो भने इकाउकै हुन्थ्यो नि त, हजुरले हिँडेछ नै भन्नुभयो।
त्यो सबै जाम। म त फेरि 50वटा भाषा बोल्छु नि त, 30वटा त अन्डरग्राउन्ड कसैले बुझ्दैन।
त्यही त।
ल गाइस अब हामी गाउँतिर छिर्दैछौँ है।
खै अब फेरि यतातिरको चाहिँ बानी एउटा यस्तो छ कि होइन, सोधेर हजुरले जुनै बाटो देख्यो नि त्यही बाटो हो भनिदिने बानी छ यहाँ।
ल अब मेरो ससुराली गाउँ आयो गाइस।
यही हो ल, यो पढेको
पहिलाको पुरानो चाहिँ यो हो, यतापट्टिको यो साइडको देखेको। अब नयाँ चाहिँ यता बनाएको छ, फेरि महल बनाएको छन् क्यारे, ज्वाइँ आउला भनेर।
उहाँ त केही पनि बनाएको छैन।
लङ्गुर्जा यहाँ पनि लङ्गुर्जा चल्छ। एनाला टट्टो बनाउँछु म त।
यहाँको चाहिँ मान्छे चाहिँ
यो घर चाहिँ कसको हो? यो घर कसको? पालेको, भित्र बाहिर टालेको। तिम्रो बाजा सेठ हो नि त। ल सेठको छोरीकोसँग आएको छु म यहाँ। ल हामी आइपुग्यौँ घर, यही नै हो है घर चाहिँ हाम्रो चाहिँ।
कम्प्लिट भएको छैन।
यहाँ खुसी भएको छ फेरि घर, अनि गाउँको घर हाम्रो यही नै हो है। ल हामी चाहिँ ससुरालीमा भित्र छिर्यौँ। यहाँ पहिला लौका हुन्थ्यो यो एरियामा, अब लौका होइन घिरौँला रहेछ नि त बेबी। ल घिरौँला हेर्ने है यहाँ, यो कतिवटा चाहिँ सब टिप्नु लाउनुपर्छ है। यहाँ खाँदैन नि त, कोही छैन यहाँ। अब हामीले खाने हो, खाने मान्छे भनेको त्यो ऊ तिम्रो त्यहाँ काँचो मेवा बेबी, यसो मेवा म टिपिहाल्छु। गाई छुन अझै छुनु हुँदैन, माटो पनि छुन म। उसको माइतको त के छुनु अहिले नगर्नु नगर्नु भन्छ यार, यस्तो नि हुन्छ। यहाँ हेर्नु गाइज, ए घरबाट छेडेर निक्लेको छ हेर्नु त। ल घरको भित्ताबाट छेडेर यहाँ ट्याक्क निक्लेको छ, कत्रो कत्रो मेवा छ यार। ल गाइज अब हामी एकचोटि सासु आमालाई भेट्छौँ। अनि बुढी चाहिँ मक्क परेर मोटाइ त यार, एकैछिनमा मोटाइ, कसरी मोटाइ तिमी? माइत आउनु बित्तिकै मोटाइहाल्ने बाटोमै। यो चाहिँ आज एक दिन अगाडि चाहिँ के बन्थ्यो? रोटी बन्दैछ।
यसलाई चाहिँ रसिया रोटी के भन्छ अरे होइन। अब जस्तै आजको दिनमा चाहिँ पुरै चोखो, यो जुन चुलो बनाएको कारण चाहिँ अर्को चुलो हुँदा हुँदै यो चुलो बनाएको कारण चाहिँ यो चोखो हुन्छ भनेर। अब अरू बेलामा त तावा सावा सबै युज गर्छ, तर आजको दिनमा चाहिँ हरेक कुरा फ्रेस, त्यही भएर यो चोखो भन्छ यसलाई होइन, माटोको भाँडा चोखो।
माटोमा।
अनि आजको दिनमा चाहिँ बेलना सेलना नि अरू टाइममा युज नगरेको बेलना सेलनाहरू युज गरेर होइन बनाउँछ। आजको दिनमा चाहिँ बिहान मिश्री राखेको पानी, सोप राखेको यो पानीहरू मात्र खाएर दिनभरि केही पनि खाँदैन कसैले पनि व्रत लिनेहरूले, नुन सुन केही पनि नखाने।
कहिलेसम्म यो चाहिँ? भोलिसम्म,
यो चाहिँ आजको दिनको कुरा।
पर्सिसम्म होइन त?
आज राति चाहिँ अब प्रसादको रूपमा चाहिँ नुन खाइँदैन, मसलादार केही पनि खाइँदैन, रोटी र खिर मात्रै खाइन्छ आज। अनि भोलि पुरै व्रत भयो, पर्सि पनि व्रत, पर्सि चाहिँ अनि सूर्यलाई चाहिँ
भोलि बेलुका गएर त्यहाँ होइन साँझको उ गर्छन्, त्यसपछि रातिभरि त्यहाँ बसेर खाएर भोकै नै बस्छन् र पर्सि सूर्यलाई अर्घ दिएर मात्रै अनि उनीहरूले केही खान्छन्।
अर्घ दिएर।
पकौडा खान्छ।
ल आज चोखोको लागि नयाँ यो चुलो भनेको वान टाइम वर्षमा एकचोटि बन्छ, त्यसपछि फेरि भत्किन्छ, अनि फेरि अर्को साललाई फेरि नयाँ बन्छ।
हो।
नयाँ बन्छ।
ल धुवा चाहिँ डेन्जर आयो है। गाइस हेर्नु है के के हुन्छ भन्ने कुरा यहाँबाट देखाउँदैछु है।
अनि भित्रबाट बाहिरबाट भित्र सार्नु भएको यो
छठको एक दिन अगाडि अरूले चाहिँ छठमा सबै खोला त्यो पोखरीमा गएर पूजा गरेर मात्र देख्छन्, त्यहाँभित्र चाहिँ के के हुन्छ यो कुरा यहाँ देखिन्छ है।
रोटी र स्याहार।
खरना पूजा हुन लाग्छ है यहाँ छठको एक दिन अगाडि बेलुका चोखो बनाउने यो चुलोमा, त्यसपछि त्यहाँ रेडी गरेर फेरि बनाउने है।
आज नुनहरू खानु हुँदैन।
पूजाको लागि के 6वटा रोटी कि कतिवटा भन्नुभएको जस्तो लाग्छ, पाँचवटा रोटी राख्ने। ल हेर्नु ट्याक्क पाराले।
एगो सूर्य भगवान के बेटा के लिए, एगो सूर्य भगवान के लिए।
भनेपछि सूर्य भगवानको छोरा र सूर्य भगवानलाई पूजा गर्ने हो यो।
यो छोरा पाँचवटा मैले के सोचेँ भने सूर्य भगवानको लागि, शनिको लागि।
तुलसीको पत्ता।
र अर्कोलाई दिएर पठाएछ।
पेट सेट मासु
भात पनि आवाज आउनु होइन। पाँचै बाजा।
हाम्रो चाहिँ श्रीमतीजीको पनि यहाँ हुँदैछ खरना होइन मम, यो खरना के भन्छ, खरना भने होइन।
तिनचोटि होइन,
पूर्ण होस् हे छठी माई।
अब
यसो यसो
यहाँ बनाउने होइन भने यहाँ बनाउने
सम्झिँदा अलिकति यसलाई त ग्लासमा त भुइँमै गरेँ त अघि, भुइँमा
भुइँमा र मैले त ग्लासमा गरेको
त्यो ग्लास त्यही त मैले किन राखेँ नि थाहा।
होइन, त्यो तेल राखेको थियो कि
ए तेल राखेको रहेछ त्यसमा।
त्यस्तो रहेछ त गरे भनेर।
म चाहिँ मैले मिस्टेक गरेँ होला भनेर सोचेँ कि त्यो ग्लासमा राखेको थिएँ। होइन, फुल चढाइछ त्यहाँ
एक हुन्छ पाँचचोटि कि एकचोटि
पाँचचोटि एउटा एउटा गरेर चढाउनु, पाँचचोटि
पाँचचोटि।
घुमाउनु पर्दैन।
पर्दैन, पात पात गरे पनि भयो।
पर्दैन।
सम्झिँदै बिजनेस सिजनेसदेखि लिएर सबै सम्झिँदा नि फरक पर्दैन।
सम्झिँदै राख्दै
हात।
यो चाहिँ हातलाई पछाडि राखेर आफ्नो कानमा सम्झिएर।
ल गाइज, अब आजको यो छठ अगाडिको चाहिँ कार्यक्रम सकेर हामी फर्किँदैछौँ। हो भोलि फेरि यहाँ चाहिँ छठको कार्यक्रम हुन्छ है। ल जाउँ जाउँ।